मेन्टर अर्थात् सल्लाहकार हो। हाम्रो जीवनमा हामीलाई एउटा असल सल्लाहकार अर्थात् मेन्टरको खाँचो परेको हुन्छ। तर कसलाई बनाउने, को हो त मेरो असल सल्लाहकार भनेर धेरै सोध्छौँ। प्रभुभन्दा महान अर्को सल्लाहकार त कोही हुन सक्दैन। तर हामी संसारमा छौँ अनि संसारमा रहन्जेल कोही व्यक्तिलाई सल्लाहकारको रूपमा बनाउँदा जीवनलाई अघि बढाउन चाहिँ निकै सहायता पुग्दछ। सल्लाहकार अर्थात् मेन्टर को हो, के हो, के भूमिका छ त हाम्रो जीवनमा भन्ने प्रश्नहरू चाहिँ हाम्रो मन मस्तिष्कमा आउन सक्दछ। मेन्टर जसले हामी हाम्रो हरेक गुप्त कुराहरू बाँडेर अझ जीवनमा कसरी अगाडि बढ्न सकिन्छ भनेर सल्लाह लिन सक्छौँ, उहाँ नै मेन्टर हो। जसलाई पाए त्यसलाई हामी बनाउन सक्दैनौँ। उहाँले हाम्रो हरेक कुरा थाहा पाउनु हुनेछ र त्यो आफ्नो श्रीमान श्रीमतीलाई पनि नभनिकन गुप्तमा नै राखेर हामीलाई सल्लाह दिनुहुन्छ। यो उहाँको मुख्य भूमिका हो। केटा मान्छेले केटालाई नै र केटी मान्छेले केटीलाई नै बनाएको असल हुन्छ भनेर हामी सुन्छौँ। कति हदसम्म यो ठिक पनि हो। तर हामीले हाम्रो जीवनमा कोही यस्तो व्यक्ति पाउँछौँ, नो म्याटर उहाँ केटा हुनुहुन्छ वा केटी हुनुहुन्छ, तर राम्रो भूमिका हाम्रो जीवनमा निभाउनु भएको छ। जस्तै हाम्रो हरेक कुरा गुप्तमा राखेर उहाँले हामीलाई उत्साह, सल्लाह र परामर्श दिनुहुन्छ, आवश्यकता अनुसार सहायता गर्नुहुन्छ, राम्रो सम्बन्ध स्थापना गर्नुहुन्छ, हरेक सुख दुःखमा साथ दिनुहुन्छ, बुझिदिनुहुन्छ, राम्रो कुराहरू सिकाउनुहुन्छ, हाम्रो कुराहरू सुनिदिनुहुन्छ, जिम्मेवारी लिनुहुन्छ, एउटा असल मित्र अभिभावकको काम गर्नुहुन्छ, जहाँ सबै कुरा अनुशासनमा, पवित्रतामा, शुद्धतामा गर्नुहुन्छ भने ठिक छ। तर धेरै समय छोरीले छोरी मान्छेलाई कुराहरू सेयर गर्दा अरूलाई भनेर त्यहाँ नराम्रो सम्बन्ध खडा भइरहेको हुन्छ। त्यस्तै छोरा मान्छेहरू पनि हुन्छ। अनि कसलाई बनाउने विश्वास नै उडेपछि धेरै समय मान्छे एक्लो पनि भइरहेको हुन्छ। त्यसैले मेन्टर बनाउने कुरा चाहिँ प्रार्थना सहित बनाउनु पर्दछ। यदि संसारमा कोही पाएन भने पनि ठिक छ, प्रभु येशू नै हुनुहुन्छ सधैँभरि हाम्रो लागि भनेर चाहिँ तयार हुनुपर्दछ र हामी बस्नु पर्दछ। उहाँ सधैँ हाम्रो लागि तयार हुनुहुन्छ भनेर सोच्नु पर्दछ। हाम्रो मेन्टर बन्नको लागि यहाँ निराश हुनुपर्ने कुरा केही छैन। कोही चाहिन्छ यस्तो लाग्छ भने प्रार्थना सहित खोज्न पनि सक्छौँ। बाइबल धर्मशास्त्रबाट हामी हेरौँ हितोपदेश 27:17, फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ। फलामले फलामलाई जसरी उद्याउँछ नि, त्यसरी एउटा मानिसले अर्को मानिसलाई चाहिँ उद्याउँछ। त्यसैले हामीले प्रार्थना सहित चाहिँ हरेक कुराहरू गर्न आवश्यक छ र असल व्यक्ति खोज्नु आवश्यक छ। दोस्रो तिमोथी 2:2 पद, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। हामीले यस्तो व्यक्तिहरू खोज्नुपर्छ कि जसले चाहिँ हामीलाई सिकाउनुहुन्छ, असल बाटोमा हामीलाई हिँडाउनुहुन्छ। यस्ता व्यक्तिहरू हामीले खोज्नु पर्दछ। तीतस 2:3 र 4, यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्याइ नगर्ने, धेरै मद्यपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूले आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न। असल कुराहरू चाहिँ भएको व्यक्ति, यस्ता प्रकारको गुण भएको व्यक्ति चाहिँ आज हामीले खोज्नु पर्दछ। हिब्रू 13:7, आफ्नो अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। हामीले यस्तो अगुवाहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ कि उहाँहरूको वचन, परमेश्वरको वचन चाहिँ हामीलाई सुनाउनु हुने, हाम्रो जीवनलाई चाहिँ असल तरिकाले चाहिँ उहाँले एउटा विश्वासमा एउटा अनुसरण गर्ने उहाँ चाहिँ हुनुपर्छ र हामीले पनि उहाँलाई पछ्याउन सक्ने व्यक्ति चाहिँ हामीले चुन्नुपर्दछ। र मेन्टर, एउटा सल्लाहकार भन्ने व्यक्ति चाहिँ हामीले कोही बाटोमा हिँडिरहेको व्यक्तिलाई च्याप्प समाएर तपाईँ मेरो सल्लाहकार बन्नुहोस् भनेर चाहिँ हामीले बनाउने होइन, तर प्रार्थनासहित चाहिँ हामीले बनाउनु पर्दछ। जे गर्छौँ प्रार्थनासहित चाहिँ हामीले गर्नुपर्दछ। अनि प्रार्थना गरेपछि परमेश्वरले असल फल नै दिनुहुनेछ, हामीलाई असल व्यक्ति नै हामीलाई दिनुहुनेछ हाम्रो सल्लाहकारको रूपमा।